नमस्कार, म नारायण श्रेष्ठ। साझा सवालमा आज हामी साधारण बालबालिकाभन्दा अलि फरक असहाय, श्रमिक र सडक बालबालिकाका बारेमा छलफल गर्दैछौँ। छलफलमा हामीसँग हुनुहुन्छ महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय केन्द्रीय बाल कल्याण समितिका कार्यकारी निर्देशक धर्मराज श्रेष्ठ र डाक्टर डम्बरबहादुर नेपाली। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
र कार्यक्रममा सहभागी हुन भ्रिकुटी मण्डपस्थित पर्यटन बोर्डको सभाकक्षमा तयार गर्दै गरेको यो कार्यक्रममा सहभागी हुन विभिन्न ठाउँबाट 100 जनाभन्दा बढी बालबालिका र अरू सहभागीहरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरूलाई पनि स्वागत छ साझा सवालमा। कार्यक्रमको सुरुमै केही प्रश्नहरू छन् सहभागी भाइ बहिनीहरूबाट।
मेरो नाम जुनु पौडेल हो। म श्री सम्जित किशोर माध्यमिक विद्यालयको कक्षा 8मा अध्ययनरत छु र म घरेलु बाल श्रमिक हुँ। र मेरो प्रश्न चाहिँ के छ भने म एक घरेलु बाल श्रमिक हुँ। घरेलु बाल श्रमिक भए तापनि मलाई चाहिँ मेरो साउसाउनीहरूले यस्ता विभिन्न कार्यक्रमहरूमा भाग नलिऊ भन्ने जस्ता दबाबमूलक क्रियाकलापहरू चाहिँ गर्नुहुन्न। तर मेरा समुदायका तथा विद्यालयका साथीहरूले चाहिँ त घरेलु बाल श्रमिक होस्, यस्तो कार्यक्रमहरूमा तैँले सहभागी हुन मिल्दैन भन्ने जस्ता कुराहरू गर्छन्, जसले गर्दा चाहिँ मलाई यस्ता कार्यक्रमहरूमा भाग लिन इच्छा हुँदा हुँदै पनि लिन मन लाग्दैन र आफूले केही गर्न खोज्दा पनि गर्न सक्दिनँ जस्तो लाग्दछ। र अहिलेको संविधानले चाहिँ यस्ता कुरालाई कसरी हेरेको छ र हामी जस्ता श्रमिक बालबालिकाको कुराहरूलाई कसरी नयाँ नेपालमा समेटेको छ?
नमस्कार, मेरो नाम सुदर्शन नेपाली हो। म कन्सर्न नेपालको सहकार्यमा पढिराखेको छु र म चाहिँ बालभरिया क्षेत्रबाट आएको हुँ र मेरा समस्याहरू चाहिँ जुन शारीरिक र मानसिक असरहरू जस्तै अनि आर्थिक शोषण, श्रम शोषण र मैले चाहिँ विभिन्न बाधा अर्चनाहरू जुन बाल क्षेत्र बालभरियाबाट नै भोगेको छु र बालभरियाबाटै आधारभूत र अतिरिक्त आवश्यकताहरू पनि परिपूर्ति गर्दै आएको छु। र अब नयाँ सरकारले चाहिँ सम्मान साथ नयाँ संविधानले निर्दिष्ट रूपमा लेखिनु पर्यो र त्यो संविधान ढड्डामा लेखेर मात्रै भएन, कानुन बनाएर मात्रै भएन, त्यो चाहिँ व्यवहारिक कार्यान्वयन, प्रभावकारी कार्यान्वयन जुन बालबालिकाहरूको ठाउँमा पुग्नु पर्यो। र जति बालबालिकाहरूको समस्या जति बालबालिकाहरूलाई थाहा हुन्छ त्यो अरूलाई थाहा हुन सक्दैन र ती बालबालिकाहरूको समस्या, अप्ठ्याराहरू, पीडाहरू चाहिँ बुझेर कार्यक्रमहरू तर्जुमा गरी बालबालिकाहरूको उत्थान र गर्नु पर्यो भन्ने मेरो भनाइ छ, पुग्नु पर्यो भन्ने मेरो
धर्मराज श्रेष्ठजी, के जवाफ दिनुहुन्छ उनीहरूको चाहना, उनीहरूले खोजिराखेको प्रश्नको उत्तरमा?
भाइ बहिनीले कतिको बुझ्नुहुन्छ, अन्तरिम संविधानको मौलिक हक र अधिकार राख्ने ठाउँमा, महत्त्वपूर्ण ठाउँमा बालबालिकाको हक र अधिकार उल्लेख गरेको छ संविधानमा।
त्यो त अन्तरिम संविधानको भयो, अब भने नयाँ संविधानमा हाम्रो अधिकार कसरी सुनिश्चित हुन्छ भन्ने उहाँहरूको खास चासो थियो।
र अहिले नयाँ बन्ने संविधानमा के अरे भनौँ त्योभन्दा पनि धेरै कुराहरू पार्नको लागि हामीले एउटा ड्राफ्ट बनाएका छौँ, तयार पारेका छौँ। भनौँ न जल्दा बल्दा सवालहरूमा यो बच्चाहरूको अघि उहाँ बहिनीले भन्नुभएको जस्तै असुरक्षित, एब्युज हुने, एक्सप्लोइट हुने यो धेरै बाहिर आइरहेको छ। जस्तो कि तपाईँको स्ट्रिट चिल्ड्रेनको कुरामा होस्, घरेलु श्रम, श्रमिक, पढ्न गएका बालबालिकाहरू आदि इत्यादि थुप्रै कुराहरू चाहिँ बढी जल्ला बल्ला के अरे हटकेक भइरहेको छ कि, अनि त्यो कुरालाई बढी ध्यान दिएको छ। त्यसलाई एकदम प्रोटेक्ट गर्नुपर्छ, त्यो हुनु हुँदैन। र त्यसलाई एड्रेस गर्नलाई चाहिँ हाम्रो अहिलेको वर्तमान ऐन अति कमजोर छ। कुनै त्यस्तो एब्युज भयो, कुनै त्यस्तो मान्छेले चाहिँ बाल अपराध गरे, बाल अधिकार हनन गरे भनेदेखि के गर्न सकिन्न। त्यही भएर अर्को नयाँ कानुन बनाइयो, थरो पुरा चेन्ज गरेर यस्तो रेडिकल कानुन बनाइएको छ जहाँ चाहिँ कुनै बालबालिकालाई पिर्दै गरेको देख्ने मान्छेले त्यसलाई उद्धार गरेन भने त्यो उद्धार नगर्ने व्यक्तिलाई पनि कानुनको दायराभित्र ल्याउने गरेर हामीले चाहिँ त्यहाँ राखेका छौँ।
डाक्टर डम्बरबहादुर नेपाली, तपाईँको बाल्यकाल अलि फरक थियो भन्ने हामी सुन्छौँ। तपाईँ पनि असहाय बालकको रूपमा हुर्किनु भयो र पढ्दै गएर एउटा सक्षम नेपाली बन्नुभएको छ। तपाईँको अनुभव हामीलाई सुनाइदिनुहोस् न।
6 महिनाको हुँदाखेरि मेरो बुवा बित्नुभयो र 1.5 वर्षको उमेरमा मेरो आमाले अर्को घर जम गर्ने हिसाबले लिन त साथै लिएर जानुभएको, तर हजुरआमाले मलाई फर्काएर ल्याएको हुनाले उहाँले मलाई हेरविचार गर्नुभयो। 6-7 वर्षको उमेरमा मलाई परोपकार अनाथालय, जहाँ आमा बाबु नभएपछि भर्ना गर्ने ठाउँ हो, त्यस ठाउँमा लिएर गयो, भर्ना गरिदियो र एक वर्ष एक कक्षादेखि पढ्दै गएर अब त्यहाँ त अरू कुराहरूभन्दा किन खेल्ने पढ्ने त आफ्नो ठाउँमा छँदैछ, खाने पिउने सबै बन्दोबस्त राम्रो भएको कारणले गर्दाखेरि मैले चाहिँ नि पढ्ने मौका राम्रो पाएँ, खुब मेहनत गरेँ र सधैँ फर्स्ट हुने अवसर पाएँ। एसएलसीमा मैले चाहिँ नि सर्वप्रथम अर्थात् बोर्ड फर्स्ट हुने मौका पाएँ। त्यसपछि परोपकारले नै व्यवस्था गरेर मैले आइएससी, त्यहाँबाट इन्जिनियरिङ दिल्लीमा, र दिल्लीबाट इन्जिनियरिङ गरेर फर्किसकेपछि त मेरो आफ्नो लाइफ सुरु भयो र इन्जिनियर भएर विद्युत विभागमा सजिलैसँग जब पाएँ।
यहाँ थुप्रै त्यस्ता अनाथ बालबालिका, अनाथ भाइ बहिनीहरू हुनुहुन्छ, त्यो मध्ये एकजना विद्यार्थी हुनुहुन्छ।
मेरो नाम चाहिँ सरस्वती तामाङ हो। अहिले म दिल्ली बजार सिपिसिएसमा बस्दै पढिरहेको छु। पहिला पुतली सडकमा मागेर बस्थेँ, त्यतिखेर म 7 वर्षको जति थिएँ होला। पछि म माग्दै जाँदाखेरि त्यहाँ धेरै हेला गर्थे। आमाबुवा नभएको हुनाले मैले धेरै दुःखहरू पनि भोगेको थिएँ। मसँग दुईजना मेरो भाइहरू पनि थिए। अनि म त्यतिकैमा माग्दा माग्दै श्यामकुमार श्रेष्ठ भन्ने सरले मलाई त्यहाँ पुतली सडकमा आएर भन्नुभयो, हाम्रो यस्तो यस्तो संस्था छ, तिमी जान्छौ भनेर। अनि मैले हुन्छ म जान्छु भने। अहिलेसम्म त मलाई कुनै दुःख छैन, म अहिले सानै छु, अहिले म पढिरहेको छु, मलाई कुनै दुःख छैन। पछि गएर मैले मेरो आमा बुवाको नागरिकता अथवा नाम नभइकन मैले कुनै नागरिकता लिन पाउँदिनँ, तब मैले के गर्ने?
धर्मराज श्रेष्ठ,
बाबुआमा दुवै नभएका बालबालिकाको हकमा ऐनमा प्रष्ट छ र अरू चाहिँ जिल्ला बाल कल्याण समितिले तोकिदिएको व्यक्तिलाई चाहिँ अभिभावक बनाउन पाइन्छ र त्यो नागरिकता लिन नपाइने डरबाट ढुक्क भए हुन्छ।
मेरो नाम चाहिँ यादव निरौला हो। म चाहिँ फ्रेन्ड्स अफ निडी चिल्ड्रेन भन्ने एउटा संस्थामा कार्यरत छु र मेरो मुख्य सवाल चाहिँ हाम्रो सरलाई के छ भन्दाखेरि नागरिकता सम्बन्धमा धेरै नियम कानुनहरू बनेछन् भन्ने छ, त्यो लिखित मात्रै हो कि जस्तो लाग्यो। किन मैले पनि एउटा बच्चाको नागरिकता लिनलाई धेरै कोसिस गरिराखेको छु, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ कुदाइराखेको छ र सहज त्यति छैन जस्तो लाग्यो। त्यसलाई चाहिँ सहज बनाउनलाई अलिकति पहल गरिदिनु पर्ला कि जस्तो लाग्छ मलाई।
हाम्रो मन्त्रालयले एउटा मिटिङ बोलाएको छ धेरै खड्केपछि कि त्यो मिटिङमा चाहिँ बालबालिकासित रिलेटेड मन्त्रालय सबैलाई बोलाएको छौँ हामीले र त्यहाँ यही कुरो क्या त्यो लगेर त्यहाँ राख्छु म।
द्वन्द्वका कारण बाबुआमा गुमाउनु परेका बालबालिकाहरूको समस्या के छ त? हाम्रा संवाददाता भुवन तिमल सिन्हाले त्यस्ता केटाकेटीहरूलाई संरक्षण दिइरहेको एउटा गैर सरकारी संस्थाका प्रतिनिधिसँग कुराकानी गरेर एउटा सामग्री तयार पारेका छन्।
विगत 7 वर्षदेखि द्वन्द्व प्रभावित बालबालिकाहरूका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आइरहेका सहारा समूह काठमाडौँका अध्यक्ष भानुभक्त ढकालका अनुसार त्यस्ता बालबालिकाहरू धेरै खाले मानसिक र सामाजिक समस्याबाट गुज्रिरहेका हुन्छन्।
त्यो खालका बालबालिकाहरूलाई एउटा मनमा साह्रै ठुलो एउटा समस्या भनौँ न, एउटा मानसिक समस्या छ, एउटा उनीहरू तर्सिने अथवा डराउने हामी भन्छौँ, एउटा साइकोसोसल प्रब्लम छ उनीहरूलाई।
एक गैर सरकारी तथ्याङ्क अनुसार एक दशक लामो सशस्त्र द्वन्द्वका बेला 357 बालबालिकाहरूको मृत्यु भयो भने 8000 बालबालिका टुहुरा भए। अरू हजारौं बालबालिका द्वन्द्वको चपेटामा परेको बताइन्छ। यस्ता बालबालिकाहरूका लागि सरकारी तवरबाट ल्याइएका कार्यक्रमहरू न्यून रहेको बताउँछन् ढकाल।
तर अहिले सरकारले जति गरिराखेको छ त्यो एकदमै थोरै छ र त्यो पर्याप्त भनेर भन्न सकिँदैन, एकदमै न्यून छ।
ढकालका अनुसार प्राय द्वन्द्व पीडित बालबालिका शिक्षा, स्वास्थ्य लगायत आधारभूत आवश्यकता र अधिकारबाट वञ्चित भएका छन् नै उनीहरू पारिवारिक वातावरणको अभावमै हुर्किरहेका छन्। उनीहरूलाई सामाजिक र पारिवारिक मूलधारमा ल्याउन गरिनुपर्ने कदमका बारे फेरि भानुभक्त ढकाल।
उनीहरूलाई एउटा मनोसामाजिक विमर्श भन्छौँ हामी, परामर्श भन्छौँ, त्यो गरेर उनीहरूलाई एउटा नर्मल पोजिसनमा लिएर आउनु पर्यो।
सशस्त्र द्वन्द्वका बेला कुनै न कुनै रूपमा द्वन्द्वबाट प्रभावित वा द्वन्द्वमा संलग्न रहेका बालबालिकाहरूको सङ्ख्या प्रशस्त छ। यो कार्यक्रम रेकर्ड गरिराखेको यो हलमा पनि केही त्यस्ता बालबालिकाहरू हुनुहुन्छ जो द्वन्द्वको क्रममा कुनै न कुनै रूपमा संलग्न हुनुहुन्थ्यो।
मेरो नाम माया चौधरी हो। अरूको घरमा काम गर्दा गर्दै अब ती द्वन्द्वहरूमा होइन, त्यो युद्धहरूमा लागेका हौँ र ती लागेर पनि अब जस उहाँ लागिसकेपछि आर्मीहरूले होइन, सरकारले अब गिरफ्तार गर्ने, गिरफ्तार गरेर अब यातना दिने त्यस्तो हुन्छ। घरमा अहिले जाँदाखेरि पनि अब दाजु होइन, आफ्नो बाबाआमा नभए पनि अब दाजु छ, दाजु पनि अपाङ्ग भएपछि हेर्ने मान्छे छैन, कसले सुरक्षित राख्ने त भन्ने कुरा त्यहाँ हुन्छ।
हामीले द्वन्द्व प्रभावित बालबालिकाको लागि भनेर जम्मा 25 जिल्लामा मात्रै कार्यक्रम चलाउन सकिरहेका छौँ। त्यो हाम्रो के भन्ने पोजिटिभली हेऱ्यो भनेदेखि something is better than nothing भनेर नहुनुमा भन्दा कानुनमा आउनेको भनेर त हामीलाई 25 जिल्लाभन्दा बढ्ता के 75 जिल्लामा जाने हामीलाई मतलब इच्छा छ। तर हामीसित स्रोत साधनको सीमितताले गर्दाखेरि अहिले 25 जिल्लामा पुगेका छौँ र यो चालु आर्थिक वर्षको तुलनामा हामीले यो अब आउने आर्थिक वर्षमा 5 टाइम्स बढी बजेट हालेर मन्त्रालयमा पठाएका छौँ। स्वीकृति भयो भने हामी धेरै जिल्लामा पुग्छौँ।
डाक्टर नेपाली, तपाईँको अनुभवमा चाहिँ यस्तो खालको द्वन्द्व पीडित लगायत अरू खालका बालबालिकाहरूलाई पुनर्स्थापित गर्न वा उनीहरूलाई राम्रो बनाउन, राम्रो ठाउँमा ल्याउनलाई सरकार र बाँकी गैर सरकारी निकायले कसरी काम गर्यो भने ठिक हुन्छ होला?
अब भर्खर भर्खरै चाहिँ यो बाल गृहहरूमा कस्तो किसिमको ध्यान दिनुपर्छ भन्ने कुराहरूको त नर्म्सहरू बनाउँदै हुनुहुन्छ उहाँहरूले। र जुन एक्जिस्टिङ छ वास्तवमा बालबालिकाहरूलाई तकलिफ भएको देखेर कुनै दाताहरूले आफ्नो क्षमताले भ्याएसम्म र गरुन्जेलसम्म त्यसलाई चाहिँ कुनै न कुनै तरिकाले तिनीहरूलाई हेरविचार गर्ने काम चाहिँ भइरहेछ। पहिलो कुरो त खाने र लाउने हो अनि बस्ने, त्यसपछि आउँछ शिक्षा र स्वास्थ्यका कुराहरू होइन। अब मापदण्ड बनाएपछि त्यो धेरै समस्याहरू हुन्छ जस्तो मैले त देखिरहेको छु। किन भन्दाखेरि अब बालकहरूलाई हुर्काइसकेपछि विदेशमा पठाउँछन् भन्ने कुराहरू पनि सुन्नमा आएको, त्यसलाई नियम कानुनले बाँधेर नियमपूर्वक मात्रै गर्नु पाउने गर्नु पर्यो। नत्र भनेदेखि सरकारी निकायले जुन दिइराखेको योगदान हो त्यसमा चाहिँ नै कुनै व्यक्ति विशेषहरूले पनि र संस्था विशेषहरूले पनि त्यसलाई ध्यान दिन सक्यो भनेदेखि यसलाई केही हदसम्म निवारण गर्न सकिन्छ।
नमस्ते, म परवेज आलम, मेरो घर चाहिँ बारा हो। उहाँ चाहिँ भन्नुभयो जसको बुवा आमा छैन त्यसले एउटा बुवा आमा रोज्दा हामी नागरिकता बनाइदिन्छौँ, एकदम सरल लाग्यो के। तर विभिन्न बालबालिका छन्, म बालकलमा पहिला बसेको हुँ, विभिन्न बालबालिका छन् हजारौँको सङ्ख्यामा जसको बुवा आमा छैन भने कसले भनिदिन्छ यो मेरो छोरा हो, मेरो छोरी हो, यसको नागरिकता बनाइदिनुहोस् भनेर कसैले भन्दैन। एक त उसको सम्पत्तिमा आधी बाँटिने सम्भावना हुन्छ, कसैले पनि भन्न सक्दैन त्यस्तो। अरू देशको जस्तो तिनीहरूलाई एउटा आत्मघाती क्रियाकलाप गराउन पैसा दिएर कसैले गराउन खोज्यो भने तिनीहरू एकदम तयार हुन्छन् भने हाम्रो युवा पिँढी खराब हुन्छ। त्यसले गर्दा हाम्रो देश अझ द्वन्द्वमा फस्दै जान्छ।
अघि जस्तो धर्मराज सरजीले भन्नुभयो कि अब नीतिहरू धेरै बनाएको छन्, तर बाल कल्याण सरकारको तर्फबाट ती नीतिहरूको प्रभावकारी कार्यान्वयनको पक्ष तपाईँहरूले कतिको फलो गर्नुपर्छ? किनकि आज जुन मुद्दामा हामी कुरा गरिरहेछौँ ती बालबालिकाहरू बेचबिखनको जोखिममा एकदम बढी हुनुहुन्छ होइन। अनि हाम्रो विगतको तथ्याङ्कले हजारौँको सङ्ख्यामा, त्यसमा चाहिँ बढी सङ्ख्या चाहिँ फेरि बालबालिका, विशेष गरी बालिकाको नै हो। अनि त्यो चाहिँ बेचबिखन हुने गरिरहेछ, स्रोत देशको रूपमा छ। त्यो विषयमा त्यो नीतिहरूको प्रभावकारी कार्यान्वयनको पक्षमा तपाईँहरूले के गर्नुभएको छ?
धर्मराज श्रेष्ठजी,
ओके, बाबु आमा दुवै नभएका बालबालिकालाई जिल्ला बाल कल्याण समितिले अभिभावक तोकिदिने कानुनी प्रावधान छ। अब त्यो मान्छेले अभिभावक बनिदिन्छ। जिल्ला बाल कल्याण समितिको अधिकारी भनेको हाम्रो महिला विकास अधिकृत हुनुहुन्छ, उहाँ कहाँ गएर निवेदन हाल्नुभयो भने के भन्छ, उहाँको चाहिँ अभिभावक तोकिदिन्छ। अब तपाईँले उठाउनु भएको अर्को कुरो के अरे अंश बन्दाको कुरो छ। त्यहाँनिर अंश बन्दाको कुरो चाहिँ जस्तै धर्मपुत्र धर्मपुत्रीको रूपबाट लान चाह्यो भने चाहिँ त्यो कुरो जोडेर आउँछ। तर अभिभावक तोकेर उसको सम्पूर्ण कानुनी भनौँ न बाधा अड्को फुकाउनको लागि त्यो कुरो जोडेर आयो जस्तो लागेको छैन मलाई। यो धेरै केस छ त्यस्तो, धेरै जिल्लामा चाहिँ त्यो एउटा भनौँ न बाल कल्याण अधिकारीले तोकिदिएको छ। तपाईँहरू पनि किन ट्राई गर्नुहुन्न? नेपालमा धेरै कानुन बनाएको छ, धेरै नियमावली बनाएको छ, तर त्यो चाहिँ धेरै कार्यान्वयन भएको छैन भन्ने कुरामा म पनि सहमति छु होइन। र म यसलाई पोजिटिभली भन्नुपर्दाखेरि चाहिँ विगतको तुलनामा अहिले धेरै नै यो बालबालिकाको सवालमा भनौँ न बाल अपराधहरू, बाल अधिकार हननका कुराहरू रोक्नको लागि धेरै प्रभावकारी नियम र के भन्छ ऐनहरू बन्दै आएछ। र 75 जिल्लामा जिल्ला बाल कल्याण समिति गठन भएको हुनाले हामीले तपाईँहरूले जे जे सेवा पाउनुपर्ने हो त्यो गएर भन्ने ठाउँ पनि छ अहिले।
साझा सवाल। साझा सवाल।
यो खण्डमा हामी खास गरी बालश्रम र सडक बालबालिकाका बारेमा कुराकानी गर्छौँ। देशको मध्य तथा सुदूरपश्चिमको तराई क्षेत्रमा अझै पनि कमलरी लगायतका बालश्रम प्रथा कायम नै छ। यतिखेर हाम्रा संवाददाता मेघराज रसाइली तिनै ठाउँहरूमध्येको एउटा बर्दियामा हुनुहुन्छ। मेघराजजी,
धन्यवाद नारायणजी। म अहिले गुलरिया 10 को कोठिया भन्ने गाउँमा छु। 2057 साल साउन 2 गते कमैया मुक्तिको घोषणा भए पनि कमलरी प्रथा भने यस ठाउँमा अझै पनि जीवितै छ। एक गैर सरकारी संस्थाको अध्ययन अनुसार अहिले बर्दिया जिल्लामा मात्रै करिब 1250को सङ्ख्यामा कमलरीहरू मालिकको घरमा काम गरिरहेका छन्। जातिगत हिसाबले हेर्ने हो भने करिब 97% चाहिँ थारू समुदायबाट जाने गरेका छन्। यसै सम्बन्धी थप केही कुराकानी गर्न मसँग एकजना महिला हुनुहुन्छ।
लाने बेला नि कबल भएको पढाइदिन्छु म, जेला तनखा खान्छौ भने म पढाउन्न, अनि हुन्छ पढ्ने भनेर दिएका हुँ। न त पढाइ छ, न त तलब छ, न त घर फर्किनु छ। कति चित्त दुखेछ मेरो।
कति वर्ष भयो त्यहाँ राख्नुभयो?
3 वर्ष भयो सर। 8 वर्षकी बच्चा गयो कि अहिले 11 वर्षकी भयो।
अभिभावकहरूमध्ये नै यहाँ अर्को एकजना अभिभावक पनि हुनुहुन्छ, जसले चाहिँ आफ्नो छोरीलाई करिब 9 वर्षदेखि देख्न पनि पाउनु भएको छैन, उहाँको अनुहार पनि हेर्न पाउनु भएको छैन। उहाँसँग म कुराकानी गर्दैछु। तपाईँको नाम?
देशरानी नाउँ, देशरानी नाउँ बा मोर। मोर छोरी दुखी नाउँ बा। ठेकदार लै गेल नाइ नान देठोवै का केलो तो दे जाओ। मोर बाबू की हेन औरी से ले गेल तो ठेकदार हुआई का केलो तो मोलो तो कि जीवेला तो कि खबर ना देहला हक कहलो कि कम ऊंचा बुकरी खोद दियो। मैं दाई बाबा हमारे आती क्यों नहीं हमर लगा देली पैसा के कारण तो नाई पठी ठो तू कब नहीं 9 वर्ष हो गेल कुछ पता नहीं होवे। जिला कार्य मन हमरे निवेदन देहलती नहीं कुछ कह पाए हैं पुलिस। असो हमन के 3 वर्ष हो गेल। 1 वर्ष वहाँ नेती पाल के है वो कैली तो ना कुछ कहीं नहीं। 2 वर्ष हो गेलस पुलिस थान तो वहीं फिर ना कुछ कह पाए हैं नहीं मिल जाता कि क्या करता हुआ कहत कि पता लगेला तो फिर ना जाए किन पता लगेले बाबा किन खोजवाई वै खोजेला जले कुछ नहीं होवै। कहत कि खोजाई तू पता लगेला तू और ना नान देठो खबर ना नान ठोवै। हमें का करिए हमें जाए ना सकत थी।
डाक्टर डम्बर नेपाली, तपाईँ चाहिँ के भन्नुहुन्छ, यस्तो खालको प्रथा परिस्थिति अझै पनि छ?
अब यो नहुनुपर्ने पक्कै हो र जसको खान बस्न र चाहिने उत्पादन गरेर जीविका गर्न सकिँदैन उनीहरूले केही न केही त गर्नै पर्छ, त्यसको लागि लग्यो। तर उनीहरूको यसरी कम्प्लेनहरू आइसकेपछि सरकारले विशेष ध्यान दिनुपर्छ भन्छु म। त्यो बाहेक त अरू उपाय हुन सक्दैन, किनभने जब खानै पाउँदैन भनेदेखि खानुको लागि कहीँ केही गरेर त खानै पर्यो।
बाल श्रमिककै बारेमा विशेष काम गरिराखेको कन्सर्न नेपालका कार्यकारी निर्देशक विजय सैजु यहाँ अगाडि हुनुहुन्छ। तपाईँ के भन्न खोज्दै हुनुहुन्छ?
बन्डेड लेबरको इस्युमा अहिले पनि नेपाल सरकारले, उहाँले भन्नुभयो श्रम मन्त्रालय मार्फत केही कामहरू आइएलओसँग काम गरिरहेको छ। आइएलओ आइपेकले 5 वर्ष टाइम बाउन्ड प्रोग्राम कम्प्लिट गरिसकेपछि यो कमलारी लगायतका अन्य कमैया प्रथा जुन अन्तर्गत बाल श्रमिकहरू रहिरहेको छ, अहिले पनि हामीले सुन्यौँ, त्यस्ता परिवारको लागि, त्यस्ता बालबालिकाहरूको लागि, बनुवा बालबालिकाहरूको लागि अहिले पनि आइएलओ आइपेकले श्रम मन्त्रालयसँगको सहकारीमा काम गरिरहेको मलाई थाहा छ।
बाल श्रमिकको कुरा सुदूर र मध्यपश्चिमको मात्र होइन, गाउँमा मात्र होइन, सहरमा पनि छन्। सहरमै बाल श्रमिक, सहरमै श्रम गरिरहेका केही बालबालिकाहरूमध्ये भरिया बालबालिकाहरूलाई हाम्रा संवाददाता आनन्द श्रेष्ठले भेटेका छन्।
आफ्नो ज्यानभन्दा झन्डै तेब्बर ओजनको भारी बोकेर गन्तव्यमा पुर्याउनु 13 वर्षीय गोपालको नियमित काम हो। झन्डै 3 वर्ष अगाडिदेखि कालीमाटीको तरकारी बजारमा भारी बोक्दै आएका गोपालले आफ्नो जीवनमा परिवर्तनको अनुभव गर्न सकेका छैनन्।
त्यो भारी बोक्ने नै हो, अब जति पानी बोक्नु परिहाल्यो। सबभन्दा गरौँ भए त्यही 140 किलोसम्म त्यति।
धादिङ नलाङका गोपाललाई जीवनयापनका लागि भारी बोक्नुपर्ने बाध्यता छ। पढ्ने लेख्ने उमेरमा भरिया बनेका गोपाललाई भारी र परिवारको जिम्मेवारी दुवैले थिचेको छ।
मैले पढाएँ पनि दुई पढाइ छोडिदिएँ। किन छोड्ने, अब घरको समस्याले छोड्नु पऱ्यो। घरमा खर्च भएन भन्छन्, अलिअलि कमाएर पठाइदिनु पर्यो।
केही बाध्यता र केही सुनौलो भविष्यको परिकल्पना गरेर कमाउन काठमाडौँ आइपुगेका बालबालिकाहरूमध्ये धेरैजसो अनौपचारिक क्षेत्रमा काम गरिरहेका छन्। सरकारी तथ्याङ्कमा नसमेटिएका यस्ता बालबालिकाहरूमध्ये कालीमाटीको यो तरकारी बजारमा भरिया बन्न आइपुगेका बालकहरू पनि धेरै नै छन्।
म जस्तो काम गर्ने त छन् यहाँ 30-40 जना बढी है, त्यतिले मान्दैन। अब त्यसो के र 30-40 जना पनि बढी छन् नि यहाँ ठुल्ठुलो बाहेक।
सुविधा सम्पन्न विद्यालयमा पढ्ने बालबालिकाहरू मात्रै देशको भविष्यका कर्णधार हुन् वा थाप्लोमा नाम्लो र भारीले थिचिएका यी बालकहरू पनि देशको भविष्यका कर्णधार हुन्, यसको स्पष्ट परिभाषा खोज्नु जरुरी छ।
यद्यपि बालभरिया गोपालले भने आफ्नो भविष्य उज्जवल देखेका छैनन्।
भारी बोक्नेले भविष्य त कस्तो हुने, अब त्यही भारी बोकेर जीवन जान्छ होला।
यो कार्यक्रम तयार पारिराखेको ठाउँमा केही भाइ बहिनीहरू पनि हुनुहुन्छ, तपाईँहरू आफ्नो अभिमत राख्न चाहनुहुन्छ भने हात उठाउनुहोला।
मेरो नाम सुभाष निरौला हो। म किर्तिपुर माविबाट आएको हुँ र म के भन्न चाहन्छु भने म नेपाल टुरा कल्याणकारी सङ्घमा आबद्ध छु। मेरो अहिले मम्मी हुनुहुन्न, मेरो मम्मी 3 दिनमा बित्नु भएको हो र मलाई त्यहाँ जाँदाखेरि टुरो प्रमाणको लागि धेरै थोक खोजियो र उहाँहरूले भन्नुभयो खै तिम्रो के छ, जन्मदर्ता छै छैन भनेर भन्नुभयो र मैले त्यो सबै पेस गरेर म अहिले त्यहाँ आबद्ध छु र म जस्ता धेरै बालबालिकाहरू अहिले सडकमा गएका छन्। म जस्ता बालबालिकाहरूलाई अबको सरकारले के गर्छ, यही प्रश्न म राख्न चाहन्छु। धन्यवाद।
धर्मराज श्रेष्ठ,
तपाईँहरू जिल्ला बाल कल्याण अधिकारीको सम्पर्कमा जानुहोला। उहाँले ढिला सुस्ती गर्नुभयो भने सिधै हामी कहाँ आउनुहोला, हामी चाहिँ यो प्रब्लम चाहिँ एड्रेस गर्छौँ। म एकदम ढुक्कले भन्दैछु, कन्फिडेन्टली।
एकजना भाइ हुनुहुन्थ्यो जो भारी बोकेर आफ्नो जीविका चलाउँदै हुनुहुन्थ्यो। उहाँ चाहिँ त्यति मलाई राम्रो लागिराखेको छैन भनेर आफ्नो भविष्यप्रति त्यति आशावादी हुनुहुन्न थियो। त्यस्ता बालबालिकाहरूलाई होइन तपाईँहरू ठिक हुनुहुन्छ, तपाईँहरूले गर्न सक्नुहुन्छ भनेर के भन्नुहुन्छ? सरकारले के भन्छ?
सरकारले के भन्छ भने एउटा क्षमा एउटा कुरा माग्छ, त्यो के भने नि हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई सरकारले के गर्दैछ त्यो जम्मै थाहा दिनै सकेको छैन कि थाहा दिएन। पार्ट एउटा कमी कमजोरी रह्यो, कति बेला थाहा छैन कि जिल्ला बाल कल्याण समितिले के के गरिदिन्छ, एउटा जानकारी दिनु पऱ्यो हामीले। यहाँबाट अलिकति मलाई फिडब्याक आयो जस्तो लाग्यो, त्यो काम गरौँला। अर्को कुरो जिल्ला बाल कल्याण समितिले बजेटको अभाव छ, हामीले गर्न सकेन भन्नुभयो भने कृपया हाम्रो सम्पर्कमा आउनुहोला। हामी गभर्मेन्टको बजेट नभए पनि त्यो क्षेत्रमा काम गर्ने एनजिओ आइएनजिओसित हामी अनुरोध गरेर पनि मोबिलाइज गरिरहेका छौँ। हामीले त्यो प्र्याक्टिकल्ली हामीले गरिराख्ने काम हो।
सडकमा सयौँ बालबालिकाहरू छन्। केही दिन अघि मात्र मैले राजधानीमा रहेको एउटा गैर सरकारी संस्था साथ साथको सहयोग र रेखदेखमा सडकबाट पुनर्स्थापित भएर स्कुल अध्ययन गर्दै गरेका एकजना बालक सरोज गोलेलाई भेटेको थिएँ। त्यो भेटपछि तयार पारिएको एउटा सामग्री एकैछिन यहाँ राख्छौँ हामी। सडक बालकहरूसँग यो गीत गाइरहेका सरोज गोले अहिले कक्षा 9मा पढ्छन्। ललितपुर बतासेका सरोज केही वर्ष पहिले आफै सडकमा थिए।
सानोमा चाहिँ उता जोरपाटीतिर उता पशुपतितिर सडकमा आयो पहिला, अनि त्यसपछि चाहिँ त्यही हो सडकमा बस्यो। अब कति नराम्रो कामहरू पनि गऱ्यो, राम्रो कामहरू पनि गऱ्यो, त्यही हो।
सरोजले भनेअनुसार 4 वर्ष सडकमा बसेपछि एक दिन उनलाई त्यो बसाई दिक्क लाग्यो।
कति मात्रै सडकमा बस्नु, जति बस्यो नि हुँदैन। कमाउनु त पैसा कमाउँछ सडकमा, थर्ड क्लासको काम होइन, एकदम नराम्रो सोच्छ सबै समाजहरूले। तर त्यो मान्छेले हेर्ने दृष्टिकोण चाहिँ एकदम नराम्रो के। अनि अब समाजले यस्तो भन्छ उस्तो भन्छ, अनि तिनीहरूले मुख छोपिने कारण, मुख छोपेर टोपी लगाएर अनि प्लास्टिकहरू टिप्ने कारण त्यही हो। अनि बेलुका काम गर्ने जस्तो, अनि दिउँसोभरि चाहिँ हिरो भएर हिँड्ने।
एकातिर समाजले घृणा गर्ने, अर्कोतिर धेरै दिन खाली पेट हुने। सरोज भन्छन्, एक्लो महसुस गर्ने सडक बालबालिका आत्मसम्मानका लागि आफ्नो परिचय चाहन्छन्।
सबैभन्दा ठुलो समस्या भनेको उनीहरूको परिवार हुँदैन, उनीहरूलाई एक्लो महसुस हुन्छ क्या। म अब कहाँ छु, अब के छ, मेरो बुवा यस्तो, मेरो आमा यस्तो, मलाई यस्तो गर्यो, म आफ्नै कारणले यहाँ आयो, म किन जाने घर, म अब जे हुन्छ एक्लो जानु हो, खाइन्छ गइन्छ सुतिन्छ मरिन्छ, के छ र। समाजले त त्यत्तिकै खाते भन्छ, अब हामीले अब किन खाते नभन्ने त, खाते भनोस् कि जेसुकै भनोस्, हामी आफ्नो जिन्दगी बच्छ। अब त्यही भनेर उनीहरू अब मरिन्छ यस्तो बाल गर्दैन कि यिनीहरू, तिनीहरू अब कहिले भोकै पेट हुन्छ, कहिले चाहिँ टन्न महाराजाले भन्दा नि पुरा सुख पाउँछ कि उनीहरूलाई, अनि मतलब छैन उनीहरू आफ्नै मस्त। ल सरकारले चाहिँ के भने नि अब एउटा कार्ड बनायो भने एउटा सडक बालबालिकाको लागि छुट्टै एउटा कार्ड बनाएर उनीहरूलाई चाहिँ कस्तो भने त्यो कार्डले चाहिँ उनीहरूलाई नराम्रो काम गर्यो भने चाहिँ त्यसले समातोस् के, तर नराम्रो काम गर्यो भने त्यसलाई सजाय दिनुपर्छ, तर त्यसले नराम्रो काम गरेको छैन भने त्यो प्रुभ गरेर देखाउन सकोस् के त्यो कार्डले चाहिँ। अब अलि त्यो म यस्तो म निर्दोष छु है भन्न सक्ने होस्, तर गल्ती पनि गर्छ, गल्ती नगर्ने भने गर्छ। त्यस्तो सक्यो भने चाहिँ सरकारले त्यस्तो बनाइदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
कन्सर्न नेपालका कार्यकारी निर्देशक विजय सैजू हुनुहुन्छ। तपाईँलाई सोध्न चाहन्छु म, यस्ता खालका बालबालिकाहरू जुन हामीले रिपोर्टमा सुन्दै थियौँ, एउटा कार्ड बनाइदिए हुन्थ्यो जसले हामीलाई राम्रो गरे पनि नराम्रो गरे पनि यो हो भनेर परिचय दिन्छ भनेर, त्यो सम्भव हुन्छ?
यस्तो कार्ड प्रोभाइड गर्ने, आइडेन्टिटी कार्ड प्रोभाइड गर्ने भन्ने कन्सेप्ट चाहिँ धेरै राम्रो हो। तर हामीले के के गैर सरकारी संस्थाहरूले त्यो कार्ड पनि प्रोभाइड गर्न सुरु गरेका थियौँ। तर यसमा नकारात्मक पनि सकारात्मक कुराहरू पनि छन्। सकारात्मक यस अर्थमा कि त्यो कार्ड भइसकेपछि सडक बालबालिका अथवा अन्य बाल श्रमिकका बालबालिकाहरूले एउटा आइडेन्टिटी पाउने भयो र कसैले एक्सप्लोइट गर्न सक्दैन अथवा एक्सप्लोइटेसन कम हुन्छ। तर नकारात्मक कुरा के भइदियो भन्दाखेरि कहिलेकाहीँ त्यो आइडी कार्ड भएको बालबालिकाहरूले कहिलेकाहीँ नराम्रो काम गरिदिने अथवा चोरी चकारी गरिदिने अथवा पैसा लुटिदिने, बगली मारिदिने, त्यस्ता कुराहरू पनि आएको छ। त्यस्तो बेलामा त्यो कार्ड समेत त्यो बालबालिकाहरूलाई समात्ने गरेको पनि पाइएको छ र कार्ड कहाँबाट आएको भन्ने कुराहरू हुँदाखेरि हामीले त्यस्ता कुराहरू पनि भएका छन्। तर मतलब समग्रमा भन्दाखेरि आइडेन्टिटी कार्ड ती बालबालिकाहरू जसको अब नागरिकता छैन, जसको केही छैन, त्यो आइडी कार्ड उनीहरूलाई एकदमै आवश्यक पर्छ र त्यसले केही हदसम्म ती बालबालिकाहरूलाई हुने अन्याय अत्याचार कम चाहिँ भएको पाइएको छ।
हस्, धन्यवाद। यहाँ सहभागीमध्ये अर्का एकजना हुनुहुन्छ प्रश्न सोध्न इच्छुक।
मेरो नाम कृष्ण प्रसाद काफ्ले हो।
अलि कहाँ रहनुहुन्छ, कहाँ बस्नुहुन्छ,
अहिले सिपिसिएस एनजिओ।
के गर्नुहुन्छ?
अहिले त्यो माल खन्ने त्यस्तै हो।
माल खोज्ने भनेको के हो?
माल खन्ने भनेको अब त्यो प्लास्टिक दुधको पन्नीहरू, त्यो बाटा बाल्टिनहरू त्यस्तै खोज्ने, अनि
त्यो चाहिँ कहाँ लगेर बेच्ने अथवा के गर्ने त्यसलाई?
त्यो कबाडमा लगेर बेच्ने होइन। अनि त्यसको पैसा आउँछ, किलोको हिसाबले पैसा आउँछ, अनि त्यही पैसाले भातसात खाने, खाजासाजा त्यस्तै गर्ने।
तपाईँलाई चाहिँ के भयो भने राम्रो हुन्छ जस्तो लागेको छ अब?
मलाई बस्न पाए हुन्छ, अनि राम्रो ठाउँमा पुग्न पाए हुन्छ, त्यही हो।
डाक्टर डम्बर नेपाली, उहाँले जुन मागिरहनु भएको छ नि त्यो चिज पुरा गरिदियो भने हुन पुरा गर्न सकिएला?
मलाई नसकिने भन्ने होइन, तर मलाई एउटा क्युरियोसिटी के लाग्यो भन्दाखेरि काफ्ले भाइ चाहिँ नि घर कहाँ? दोलखा। यतातिर किन आउनु भएको?
दुःख पाएर निस्केको, त्यति पैसा पनि पुगेन। अनि मम्मीले यता जनकपुरमा पढाइदिन्छु भनेर ल्याइदिनु भयो। अनि मम्मी घर जानुभयो, म त्यहाँ बसेँ। अनि एक दुई दिनसम्म राम्रै गरिरहेको थिएँ। पछाडि त अब बाहिरबाट भारी भारी बोक्न नसक्ने माटोहरू बोक्न लगायो। अनि त्यहाँबाट भागेर अनि यता आएको, अनि बिग्रेको।
अब मैले अनुभव गरे हिसाबले भने धन्यवाद छ भाइलाई कि कसैको घरमा खाना जब पुग्दैन त्यसपछि सानो सानो बालबालिकाहरूलाई घरैमा पनि काम गराउँछ र त्यो काम गर्दाखेरि गरेन भनेदेखि पिटपाट गर्छ अनि घरबाट भाग्छ। अनि त्यसपछि आएर चाहिँ सहर बजारतिर खाटे भएर बस्ने अथवा चाहिँ अझ खाटे भएर बसेर र उसको जीविका चले त ठिकै छ। त्यहाँनिर के भने परोपकारले पहिला पहिला अहिले अब भनौँ न म त 24 सालमा बाहिर निस्केँ, त्योभन्दा अगाडि त्यहाँ जति पनि त्यसरी लिएर आउँथ्यो उनीहरू यस्तो स्वतन्त्र रूपले बसिसकेका हुन्थ्यो, उनीहरूलाई ल्याएर ठाउँमा राखेर पढ्न दिँदाखेरि पनि त्यो पढ्न गाह्रोले फेरि भाग्थ्यो। एवं रीतिले त्यस कारणले चाहिँ नि यो जुन सडकमा बालबालिकाहरू देख्छौँ हामीले त्यो माने आफू खुसी पनि आएका छन्, घरमा पीडा भएर पनि आएका छन् र उनीहरूले कहीँ कतैतिर लगेर काम गराउँदाखेरि काम गर्न नसकेर पनि आएका छन्। त्यस कारण विभिन्न किसिमको भएको हुनाले यो सबैको कमी कमजोरी भनेको सिर्फ खान लाउन नपाएरै हो।
साझा सवाल।
कुरा नानीहरूको हो तर समस्या जहाँ पनि छ। दर्शक लहरको अघिल्लो पङ्क्तिमा हुनुहुन्छ बन्दी र तिनका बालबालिकालाई सहयोग गर्न स्थापित एउटा गैर सरकारी संस्था प्रिजनर्स एसिस्टेन्स PA नेपालका अध्यक्ष इन्दिरा राणा मगर। म तपाईँसँग छोटो कुरा गर्न चाहन्छु कि तपाईँ खास तपाईँको काम के हो, के गर्नुहुन्छ त्यस्तो बन्दी र तिनका बालबालिकाहरूलाई?
गार्जेनलाई चाहिँ जेलमा लगिसकेपछि उनीहरूलाई के अरे उनीहरूलाई हेरविचार नगर्ने हो भने त्यो अपराधी को हुन्छ भन्दा गभर्मेन्ट हुन्छ भनेर मैले चाहिँ आवाज उठाउँदै आइरहेको छु। र अहिले हामीसँग 85 बच्चाहरू चाहिँ सेल्टरमा हामीले पालिरहेछौँ भने प्रिभेन्सन धेरैजसो जेलमा मान्छेहरू 75%हरू चाहिँ गरिबी र अपर्च्युनिटी नपाएर र एजुकेसनले गर्दाखेरि, एजुकेसनको कमीले गर्दाखेरि चाहिँ जेलमा परेका छन्। अनि बच्चाहरूलाई चाहिँ उनीहरूले अलाउन्स दिने काम गर्छ, त्यो पनि 2 वर्ष छ कानुनमा, 2 वर्षको बच्चाहरू मात्रै भित्र राख्न मिल्छ भनेको छ। तर उनीहरूलाई अलाउन्स पनि तपाईँको बन्दीले कति सिता पाउँछ, त्यसको आधा बच्चाले पाउँछ। एउटा आधा भनेको अहिले बन्दीले 80सम्म 30 रुपियाँ पाउँथ्यो भने अहिले 15 रुपियाँ बच्चा के अरे आधा भनेको 15 रुपियाँ बच्चाले पाउँछ। अहिले 45 पुगेको छ भन्ने चाहिँ भर्खर सुनिएको छ। त्यो एउटा 15 रुपियाँले एउटा चिया पनि खान पाउँदैन भने एउटा बच्चालाई चाहिँ एउटा सक्षम बच्चा, हेल्दी के अरे शिक्षित बच्चा बनाउन 15 रुपियाँले पुग्छ? पुग्दैन नि। र
धर्मराज श्रेष्ठ, के जवाफ दिनुहुन्छ त्यस्ता खालका बन्दी जीवन बिताइरहेका बाबुआमाका बच्चा बच्चीहरूलाई राम्रो बनाउन?
समग्रमा बालबालिकालाई हेरेका छौँ, बन्दी जीवन बिताएका मात्रै होइन, अरू विभिन्न कारणले यो भनौँ न जोखिममा परेका बचाउनु पर्ने बालबालिकालाई संयुक्त तौरबाट एउटा भर्खरै नीति तयार पारेका छौँ, जुन केही दिनपछि यो भनौँ न यो मन्त्रालयबाट स्वीकृत भएपछि बाहिर आउँछ, त्यसपछि मात्रै
नीतिमा चाहिँ के छ तयार त पार्नु भएछ तपाईँहरूले?
भनौँ न। हजुर, नीतिमा हामीले के बनाएको छौँ भनेदेखि अहिलेसम्म राज्य पक्ष, एनजिओ, आइएनजिओ, युनिसेफहरूले धेरै लामो समयदेखि काम गर्दै आएका थिए बालबालिकामा, र काम गर्दा गर्दा पनि छुटेका सवालहरू सम्बोधन गर्न के भन भुलेका सवालहरूलाई हामीले समेटेर ल्याएका छौँ। र त्यसमा चाहिँ कानुन चाहिने ठाउँमा कानुन, नियम चाहिने ठाउँमा नियम र त्यसमा भनौँ न आर्थिक स्रोत परिचालन गर्नुपर्छ भने त्यो आर्थिक स्रोत यहाँबाट परिचालन गर्ने भन्ने कुरा प्रष्टसँग लेखेर ल्याएका छौँ।
वास्तवमा अहिले भर्खर भन्नुभएको जस्तै माने आधा पैसा दिन्छ, आधा पैसाले के हुन्छ? त्यसकारण स्रोत नभइकन त हुने केही पनि छैन। स्रोत नजुटाइकन चाहिँ हुन्छ भन्ने जहाँसुकै जुनसुकै ठाउँको प्रतिनिधित्व गर्यो भने पनि त्यहाँ यदि सरकारले राम्रो व्यवस्था गरिदियो भने अथवा राम्रो स्रोत जुटाइदियो भनेदेखि हुनसक्छ, हामीले त्यही मात्रै भन्छौँ। तर सरकारको स्रोत कहाँबाट आउँछ? सरकारको स्रोत यही देशबाट आउने हो। त्यो स्रोत नहुन्जेलसम्म चाहिँ नि मैले चाहिँ त्यसरी केही उपाय हुनसक्छ भन्ने देखेको छैन।
विजय सैजुजी, डाक्टर डम्बर नेपाली भन्दै हुनुहुन्छ सरकारसँग पनि स्रोतको अभाव छ, स्रोत नबढी समाधान हुँदैन, के त्यस्तै हो?
उपायहरू थुप्रै छन्। अब उहाँले भन्नुभयो विकासका कुराहरू गर्नुपर्छ, स्रोत साधन सरकार आफैले चाहिँ नि उत्पादन गर्नुपर्छ भनेर। अब कस्तो भनेदेखि यहाँ चाहिँ नि इच्छा शक्तिको कमी कारणले गर्दाखेरि विभिन्न समस्याहरू आइरहेको छ। यदि हामीसँग चाहिँ इच्छा शक्ति भएको खण्डमा स्रोत साधन धेरै ठाउँबाट परिचालन गर्न सकिने अवस्था चाहिँ छ। बालबालिकाहरूको लागि UNICEF, plan, save the children लगायतका थुप्रै संस्थाहरूले धेरै स्रोतहरू उपलब्ध गराइरहेको अवस्था छ र नेपालमा 20,000 एनजिओ, त्यसमध्ये करिब 5,000को हाराहारीमा धेरै अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले काम गर्दै आएको अवस्था छ। बिजनेस एसिस्टेन्ट नेपाल पनि त्यस्तै दातृ संस्थाहरूसँग काम गर्दै आएको संस्था हो र त्यसकारण स्रोत साधन हामीले इच्छा शक्ति हुनुपर्छ र स्रोत साधनको कमी छैन।
इच्छा शक्ति महत्त्वपूर्ण हो तपाईँले भन्न खोज्नु भएको।
या स्रोत साधन दिने व्यक्ति, संस्था र दातृ राष्ट्रहरू थुप्रै छन्।
इन्दिराजी, तपाईँ चाहिँ के भन्नुहुन्छ?
मैले काम गर्दाखेरि जिरोबाट सुरु गरेको अहिले मैले 250जना बच्चालाई सेवा गरिरहेको छु भने मसँग नेटवर्कमा रहेका के अरे 11वटा अर्गनाइजेसनले 500वटा बच्चालाई सेवा गरिरहेको छौँ भने हामीले 500वटा बच्चालाई रिइन्टिग्रेसन गरेर गाउँमा लगेर चाहिँ सहयोग गरिरहेछौँ। र हामी अहिले पनि कुनै ठुलो आइएनजीले हामीलाई दिएको छैन, जहिले पनि इन्डिभिजुअल डोनरहरू यहीँ लोकल नेपाली डोनरहरूसँग हामीले चाहिँ भनेर काम गरिरहेछौँ। कतिवटा कुरा चाहिँ बच्चालाई त्यहाँ रेस्क्यु गरेर लगेर बन्दीलाई बुझाएर उनीहरूको रिलेटिभ छन् त्यहाँ लगेर पनि काम गरिरहेछौँ।
म मनोज श्रेष्ठ, बाल सरोकार बाल क्लबबाट। केही वर्ष अगाडि पढिरहेका साना साना भाइ बहिनीहरू, अहिले भाइहरू त्यहाँ धेरैजना क्या, उनीहरू जस्तै 5-6 जना 10 जना जति छन् होला उनीहरू सँगै बसेर अहिले उनीहरू चुरोट खाने त्यस्ता कामहरू गरिरहेका छन्। उनीहरूलाई चाहिँ अब कसले चाहिँ आवासको व्यवस्था गर्छन्?
मेरो नाम सुस्मिता बुढाथोकी हो। म जातिकाल बाल क्लबबाट आएको हुँ। अहिलेको सरकारले भनेको छ कि 10 वर्षमा नेपाललाई स्विजरल्यान्ड बनाउँछु, तर स्विजरल्यान्ड बनाउनलाई पनि बालबालिकाहरूको हात हुनुपर्छ। यदि बालबालिकाहरू अहिले नै यस्तो घरेलु बालश्रम भएर हेपिरहेका छन्, उनीहरूले शिक्षा दीक्षा राम्रो पाएका छैनन् भने नेपाल 10 वर्षमा स्विजरल्यान्ड कसरी हुन्छ?
अब एकैछिन म ध्यान यहाँहरूको ध्यान मध्यपश्चिमको बर्दिया पुर्याउँछु। त्यहाँ हाम्रा संवाददाता मेघराज रसाइली हुनुहुन्छ केही स्थानीयवासीहरूसँग।
कानुनले 14 वर्ष मुनिका बालबालिकालाई श्रममा लगाउनु निषेध गरेको छ, तर व्यवहारमा अवैध, अमानवीय र निकृष्ट ढङ्गले बालबालिकाहरूलाई यसरी जोखिमपूर्ण श्रममा लगाइनु कानुनी दृष्टिकोणले अपराध हो र अमानवीय कार्य हो भन्ने यहाँका बुद्धिजीवीहरूको ठहर छ।
यहाँका बालबालिकाहरू आफ्नै बाबुआमाको छत्र छायामा हुर्किएर नाना छाना र खानाको पर्खाइमा छन्। यस सम्बन्धी केही थप प्रश्नहरू राख्न यहाँ केही व्यक्तिहरू मसँग हुनुहुन्छ।
मेरो नाम उर्मिला चौधरी, म पूर्व कमलरी। चन्द्र शमशेरको पालामा यो दास प्रथा उन्मूलन भइसक्यो भनेर घोषणा गरिसक्नुभयो, तर अहिलेसम्म त्यो घोषणा घोषणा नै बनेको छ। र अहिले आउने नयाँ संविधानमा हामी कमलरीहरूको लागि के बन्छ त? उहाँलाई मेरो यो प्रश्न छ कि हामी कमलरी कमलरी नै बस्ने हो?
त्यसै गरी मसँग अर्को एकजना अभिभावक हुनुहुन्छ जसले आफ्नो छोरीलाई कमलरीको रूपमा पठाउनु भएको छ। तपाईँको नाम?
तुलाराम हो। न बाँस गाछ छ, न कपास छ, न केही छ। यति समाधान गर्यो भनेमा त हामी नपठाउने नि त के गर्ने त, कसरी गर्ने हो?
मेरो नाम मानबहादुर छेत्री।
हजुर, तपाईँको जिज्ञासा।
म चाहिँ अहिले एफएनसी भन्ने संस्थामा चाहिँ कार्यरत छु र हामी चाहिँ यो कमलरी मुक्तिका लागि बर्दिया र दाङमा चाहिँ कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। विभिन्न समयमा नेपाल सरकारले राष्ट्रिय अन्तर्राष्ट्रिय सन्धि महासन्धिमा चाहिँ हस्ताक्षर गरेको छ र नेपाल सरकारले बाल बालिकाहरूका लागि बालबालिका अधिकार संरक्षणका लागि कानुन बनाइसकेको छ र त्यसको लागि बाल श्रम निषेध ऐनहरू ल्याइसकेको छ। तैपनि सरकारले त्यो कानुनलाई अझसम्म चाहिँ व्यावहारिक रूपमा लागू गर्न सकेको छैन। त्यो कानुन चाहिँ कार्यान्वयन हुन सकेको छैन। बनिराखेका ऐन कानुनहरू प्रभावकारी ढङ्गले सरकारले आउने समयमा कसरी लागू गर्न सक्छ र उनीहरूको चाहिँ संविधानमा चाहिँ उनीहरूको हक अधिकार कसरी चाहिँ सुरक्षित गर्ने योजना रहेको छ।
समस्या छ, कानुन बनेको छ तर अझै लागू भएको छैन। किन लागू हुँदैन?
नढाँटिकन नलुकाइकन भन्नु पऱ्यो भनेदेखि यहाँ भन्ने चलन पनि छ, नेपाल योजना बनाउनु पनि राम्रो, कानुन र नीति नियमावली बनाउनु पनि राम्रो छ, अगाडि छ, के अरे कार्यान्वयन गर्नेमा अलिक पछाडि छ भन्ने चलन छ हाम्रो नेपालमा। यो चाहिँ बजेटको सन्तुलित यो वितरण नभएर जस्तो पनि लाग्छ मलाई। जस्तो कि बालबालिकाको क्षेत्रमा बजेटको पोइन्ट अफ भ्यूबाट हेऱ्यो भनेदेखि अत्यन्त न्यून बजेट चाहिँ छुट्याएको छ। जुन कुरा भन्नलाई पनि यहाँ भनौँ न
तर कानुन लागू गर्न बजेट थोरै हुनुसँग सम्बन्धित कुरा होइन नि त बाल श्रमको बारेमा।
छ, धेरै छ, धेरै छ, धेरै छ। किनभने त्यो कानुनलाई इम्प्लिमेन्ट गर्नलाई भनौँ न एउटा म्यान पावरको कुरा आउँछ, जनशक्तिको कुरा आउँछ, त्यसको अनुगमन गर्नु पर्यो, जानकारी हुनु पर्यो, सबैलाई थाहा दिनु पर्यो, आदि इत्यादि धेरै कुराहरू छन्। र बजेटको अभावले त्यो कानुन एकै ठाउँमा चुप लाएर बस्छ, जनताले थाहै पाउँदैन कि कानुनमा के छ, बाल अधिकार भनेको के कति हो, जनतालाई थाहा दिन धेरै बाँकी छ। योजना बन्यो, योजना बन्यो, योजना बन्यो, तर चाहिँ सब चिज बनाएको छ, यहाँ कमी केही छैन, तर बजेट छुट्याउन चाहिँ अलिक पछाडि परेको छ।
कानुन चाहिँ बन्ने तर कार्यान्वयन चाहिँ नहुने जस्तो देखियो होइन त?
अलि मैले त्यो देखाएको छु।
समस्या त्यति नै देख्नुभयो। यहाँ सहभागी एकजना शिक्षक हुनुहुन्छ, आफ्नो प्रश्न राख्न खोज्दै हुनुहुन्छ।
मेरो नाम कृष्ण रिजाल, म चुनदेवी मावि थानकोटबाट हो। हाम्रो जस्तो विद्यालयले, अघि एकजना म्याडमले पनि भन्नुभयो, हाम्रो जस्तो विद्यालयले चाहिँ नि पिछडिएका, अभिभावक नभएका टुहुरा, असहाय, दलित, जनजाति जस्ता केटाकेटीहरूलाई निःशुल्क चाहिँ नि पाठ्यपुस्तक दिएर, त्यस्तै गरेर शिक्षकहरूले चाहिँ नि महिनापिच्छे केही तलब चाहिँ नि छुट्याएर, अनि त्यस्तै 10 कक्षा पास गरेर गएका विद्यार्थीहरूले स्कुलमा फिर्ता गरेको किताब, त्यस्तै उनीहरूको ड्रेस आदि चाहिँ नि त्यस्ता बालबालिकालाई बाँडेर पनि सहयोग पुर्याइरहेको छ। यसै गरेर समाजका अन्य चाहिँ नि ठाउँका चाहिँ नि विद्यालय, सङ्घ संस्था बालबालिकाको सन्दर्भमा काम गर्नेहरूले पनि यसरी गर्न किन सक्दैनन्?
यहाँ अगाडि एकजना डाक्टर हुनुहुन्छ, डाक्टर बाल मुकुन्द बस्नेत, कान्ति बाल अस्पतालमा हुनुहुन्छ। डाक्टर बस्नेत, जस्तो अघि एउटा भाइले प्रश्न सोध्दै हुनुहुन्थ्यो, सडकमा बालबालिकाहरू रहन्छन्, उनीहरू कुलतमा फस्छन्, त्यसको असर के हुन्छ होला त्यस्तो खालको कुलतको स्वास्थ्यमा?
सर्वप्रथम त यस्तो बालबालिकाहरू एडोलेसेन्ट एजका हुन्छन्। मुख्यतया यो घरबाट भागेर जाने अथवा जुन क्युरोसिटी उत्पन्न हुने बेलातिर उनीहरू भागेर जाने अवस्था हुन्छ, अथवा घरमा समस्या परेर स्टेप मदरहरू आउने, घरमा पिट्ने। 8 वर्षदेखिको बच्चाहरू चाहिँ यसमा 18-19 वर्षसम्मका हुन्छन्। यो उमेर भनेको धेरै इगर हुने, यो धेरै कुरा सिक्न खोज्ने उमेरको हुन्छ। यस्तो सिक्न खोज्ने उमेरमा चाहिँ उनीहरूको इन्भाइरोमेन्ट चाहिँ त्यति राम्रो हुँदैन। उनीहरू एक्सपोजर चाहिँ अब प्लास्टिक टिप्न जाने एक्सपोजरहरूमा निमोनियाको समस्याहरू आउन सक्छ। उनीहरूको खाने चिजहरू जस्तै स्वस्थकर नहुन सक्छ, उनीहरूले पिउने पानीहरू स्वस्थकर नहुन सक्छ। त्यसले गर्दाखेरि लङ्स समस्या, जिआइटी अब त्यो डायरियाहरू हुने, हेपाटाइटिसहरू हुने सक्ने हुन्छ। अर्को समस्या चाहिँ स्ट्रिटमा बस्ने बच्चाहरूले चाहिँ डेन्ड्राइट्सहरू सुँघ्ने, त्यस्तो ट्युब्सहरूमा चाहिँ त्यो कार्पेटहरू टाँस्ने डेन्ड्राइट्सहरू सुँघ्ने, त्यस्तोले गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा न्युरोटक्सिक चिज हो। यसले गर्दाखेरि दिमागमा चाहिँ हलुजिनेसनहरू पैदा हुने, जसले उनीहरू चाहिँ भन्न चाहिँ उनीहरू भोक मेट्नको लागि हामीले यो खाएको भन्छन्, तर यो चाहिँ धेरै यो न्युरोटक्सिक हुने, यसले चाहिँ लङ्समा असर पार्ने, मुख्यतया यसले न्युरोटक्सिक हुन्छ, यसले हलुजिनेसन एउटा भ्रम उत्पन्न गर्छ। त्यसले गर्दाखेरि उनीहरूको मानसिक स्थिति सन्तुलन रहँदैन, यसले गर्दाखेरि सबै अङ्गहरूमा यसले असर पार्छ।
तपाईँलाई चाहिँ के लाग्छ, त्यस्ता बालबालिकाहरूलाई त्यो कुलतबाट छुटकारा पाउनको लागि के भन्नुहुन्छ, उनीहरूलाई के सल्लाह दिनुहुन्छ?
मोस्टली यस्तो उनीहरूले चाहिँ रिहेबिलिटेसन सेन्टर नै बेटर हुन्छ, सरकारको तर्फबाट होस् अथवा एनजिओ होस् अथवा सबै मिलेर होस्, सबैजनाले मिलेर चाहिँ उनलाई रिहेबिलिटेसन सेन्टर राख्नुपर्छ। त्यसपछि उनीहरूको चाहिँ स्वास्थ्य, शिक्षा, उनीहरू फिजिकल्ली मेन्टल्ली अनि पनि फिट गराउनु त्यतिकै छ। अर्को प्लस चाहिँ उनीहरूलाई काउन्सिलिङ एकदम जरुरी छ। सिधै उनीहरूले चाहिँ तिमीहरू आएर स्कुलमा पढ भन्दा उनीहरू कहिले पनि पढ्न चाहँदैन। उनीहरूलाई फेज वाइज एउटा फेजमा चाहिँ कसरी काउन्सिलिङ गर्ने, उनीहरूलाई काउन्सिलिङ गरेर अनि बिस्तारै बिस्तारै पढ्नतिर लगाउने, उनीहरू सुन्दर भविष्य देखाउने, त्यस्तोतिर लगायो भनेदेखि चाहिँ उनीहरू आउँछ होला। एकैचोटि तिमीहरू आएर स्कुलमा पढ, हामी तिमीहरूलाई लगेर राखिदिन्छौँ भनेर संस्थामा लगेर राख्यो भने भोलि तिनीहरू फर्केर त्यहीँ नै जान सक्छन्। हजुर।
हस्, धन्यवाद डाक्टर बस्नेत।
म पूर्णकला शर्मा, सिबिस। अघि विकास भन्नुभयो, विकास भएपछि अटोमेटिकल्ली सबै कुरा सल्भ हुन्छ भन्ने कुरा आयो। यो कुरा एक ठाउँमा होला, तर पनि हामी अहिले बालबालिकाका विषयमा सबैजना सम्बन्धित भएर यो कुराकानी गरिराखेका छौँ र यति बेला चाहिँ नि हामीले यो कुरा बिर्सन हुँदैन कि जबसम्म हाम्रा ती बाउआमा, जसका चाहे बाल श्रमिक होस्, चाहे घरेलु बाल श्रमिक होस्, चाहे चाहिँ सडक बालिका हुन्, यिनीहरू पहिलो त मूल कारण किन आउँछन् त, किन यो क्षेत्रमा लाग्छन् त भन्दाखेरि बाबु आमाको के अरे प्यारेन्टिङ रोल चाहिँ नि राम्रो नभएर अथवा उनीहरूले गर्न नसकेर, पाल्न नसकेर होस् अथवा नबुझेर होस्, पहिलो कुरो यहाँनिर छ जस्तो लाग्छ मलाई। जब हामीले त्यो ग्रास रुटमा गएर हामीले काम गर्न सक्यौँ भने सरकारले पनि ठुलो लगानी लाउन नसके पनि तिनीहरूलाई अवेरनेसको कुराहरू, जुन तिमीहरूको अधिकार के हो त, एउटा बच्चा जन्म दियो त्यसपछिको रोल के भन्ने कुरा हाम्रो सम्झौतामा, संविधानमा उसमा मात्रै लेखेर हुँदैन।
मेरो नाम सन्तोष पौडेल हो। म साथसाथमा स्ट्रिट एजुकेटरको रूपमा कार्यरत छु। मलाई यहाँ आज जुन यो प्रोग्राममा चाहिँ विभिन्न सङ्घ संस्थाबाट सडकसँग काम गर्ने, घरेलु बालबालिका सम्बन्धी काम गर्ने विभिन्न संस्थाहरूबाट आउनुभयो र यहाँ बाल केन्द्रीय परिषदको अध्यक्ष नै आउनुभयो। उहाँले के भन्नुभयो भने अघि नै हामीले चाहिँ 25वटा जिल्लामा मात्र काम गर्न पाइरहेछौँ। यो कुरा त धन्न हामी नेपालीहरूले मात्र सुनिरहेका हौँ। भोलि चाहिँ यही कुरा चाहिँ बाहिर फरेनर्सहरूले सोद्धाखेरि चाहिँ एउटा सरकारी पक्ष नै कमजोर भएको र डोनर एजेन्सीहरूले नि एउटा चाहिँ नकारात्मक भावना पर्ने जस्तो चाहिँ लागेको छ। यसलाई चाहिँ कुन रूपमा चाहिँ लिइरहनु भएको छ?
अहिले हामी प्राप्त बजेटको आधारमा हामी 25 जिल्लामा पुगेका छौँ र हाम्रो प्लान चाहिँ नै 75 जिल्लामा पुग्ने प्लान हो भनेको थिएँ मैले। र बजेट त्यसको लागि चाहिँ यो पटक 5 गुणा बढी मागिएको छ, ताकि 25 जिल्ला अर्कोमा पुगौँ, 50 जिल्लामा पुगौँ, त्यसपछि 75 जिल्लामा बिस्तारै पुगौँला भने हो। हामी डोनरमा मात्रै भर पर्छौँ भने होइन, अब राज्यले चाहिँ पुरा लिँदै जाने भने हो हामीले।
डाक्टर डम्बर नेपाली, अन्तिममा के भन्नुहुन्छ?
अब आउने सरकारले राम्रो गर्छ होला भन्ने विश्वास गरौँ र यहाँहरूले दिनुभएको सजेसनहरू जुन मिडियामा जान्छ त्यो मिडियामा सुनेकाहरूले पनि यसलाई इन्करेज गरेर अगाडि बढ्दाखेरि हामीले विकास पक्कै ल्याउन सक्छौँ, या विकास भनौँ या सबैतिरको चौतर्फी राम्रो भएर जान्छ भन्ने मैले चाहिँ त्यसरी विश्वास लिएको छु।
हस्, अन्तर्वार्ताका लागि समय दिनुभएकोमा डम्बर नेपाली र धर्मराज श्रेष्ठ यहाँहरू दुवैजनालाई धन्यवाद र सहभागिताका लागि तपाईँहरू सबैलाई धन्यवाद। साझा सवाल BBC world service trust र BBC Nepali सेवाले संयुक्त रूपमा तयार पारेको हो। कार्यक्रमका बारेमा प्रश्न वा प्रतिक्रियाका लागि पत्राचार गर्ने ठेगाना हो साझा सवाल, BBC world service trust Nepal, Jhamsikhel, Lalitpur, EPC 2554, post box number 8975 र फोन नम्बर 5527713। इमेलमा प्रतिक्रिया पठाउनका लागि हाम्रो इमेल ठेगाना हो letters@bbcwst.org.np। आजका लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।